दर्शकहरू, यो आवाज सुन्नुहोस् र यो दृश्य हेर्नुहोस्, जुन तिनकुने घटना जस्तै आन्दोलन हुनेछ, जेन्जी आन्दोलन। जेन्जी आन्दोलनमा यसरी युवाहरू कसिसकेका छन्। जेन्जी भनेको जुन 28 वर्ष मुनिका युवाहरू हुन्, उनी आज आन्दोलन यसरी भइरहेको छ। जुन जेन्जिको आन्दोलनमा 3 लाख युवाहरू समर्पित हुनेछन् र यी भ्रष्ट चोरहरूलाई पत्तासाफ गर्नेछन्। बाँकी दृश्य जस्ताको तस्तै हेर्नुहोस्।
सीमाहरू पार गर्नेछ। प्रचण्ड केपी शेरलाई भन्दा यो देशको माया युवाहरूलाई बढी छ। युवाको यो सुनौलो सपना अब कुनै पनि माइकल लालले रोक्न सक्दैन। यदि कसैले रोक्ने कुचेष्टा गर्छ भने जनताको
युवाहरू राष्ट्र अब तिम्रै हातमा छ नि, त्यसकै लागि झरझराउँदो उठको बानी। एक एक दीप सल्काएर देशै जगाऊ, जनताका दुश्मनलाई।
सर्भिसको तपाईँको चाहिँ नि त्यो
यो आक्रोशले ठेगान लगाउनेछ। जय त्रिनेत्र।
शक्ति जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
अहिले तपाईँको फेसबुकहरू लगायतका अन्य युट्युबहरू भएनन् भने जनताले सूचना कसरी प्राप्त गर्छ? आज जनताले सूचना मात्र होइन, हजारौँ मान्छेहरूले आज फेसबुक टिकटकबाट बिजनेस गरिरहेका छन्। आज कसैले
माध्यमबाट आउने कर।
साथीहरू, तपाईँको मोबाइलमा फेसबुक चलेको छैन, तपाईँको मेसेन्जर चलेको छैन, युट्युब चलेको छैन, वाट्सएप चलेको छैन। यदि यी चारवटा एप चलाउनुको लागि के गर्ने? ल अब हामी मोबाइलमा जाँदैछौँ है। ल सालाजी ऊ निकाल्नु पर्यो सेटिङ है।
अब त्यो कर सरकारले
दर्शकहरू, दूरसञ्चार प्रणालीका अनुसार नेपालमा 26वटा एप नचल्ने भएका छन्, तर चारवटा एप चाहिँ चल्नेछन्, मिन्स टिकटक अन्य दुईवटा एप्सहरू। प्रोभाइडर होस्ट नेममा जानुहोला, यसमा टच गर्नुहोला। हाम्रो भइसकेको छ हिजो बनाएको है। ल यसमा टच। अब के गर्नुहोला, यसमा नेम लेख्नुहोला। तपाईँको होस्ट नेम के गर्ने, डिएन। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
यदि सरकारले जनताको आवाज सुन्दैन भने युवाको आन्दोलनले सबै सीमाहरू पार गर्नेछ। प्रचण्ड केपी शेरलाई भन्दा यो देशको माया युवाहरूलाई बढी छ। युवाको यो सुनौलो सपना अब कुनै पनि माइकल लालले रोक्न सक्दैन। यदि कसैले रोक्ने कुचेष्टा गर्छ भने जनताको यो आक्रोशले ठेगान लगाउनेछ। जय त्रिनेत्र।
शक्ति जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
अहिले तपाईँको फेसबुकहरू लगायतका अन्य युट्युबहरू भएनन् भने जनताले सूचना कसरी प्राप्त गर्छ? आज जनताले सूचना मात्र होइन, हजारौँ मान्छेहरूले आज फेसबुक टिकटकबाट बिजनेस गरिरहेका छन्। आज कसैले
माध्यमबाट आउने कर। अब त्यो कर सरकारले
दर्शकहरू, दूरसञ्चार प्रणालीका अनुसार नेपालमा 26वटा एप नचल्ने भएका छन्, तर चारवटा एप चाहिँ चल्नेछन्, मिन्स टिकटक अन्य दुईवटा एप्सहरू। यस्ता फेस
सर्भिसको तपाईँको चाहिँ नि त्यो
आउँदैन भन्दैमा अनि फेसबुक टिकटक आज बन्द गर्ने निर्णय जो नेपाल सरकारले गरेको छ, यो सबै बन्द
यदि सरकारले जनताको आवाज सुन्दैन भने युवाको आन्दोलनले सबै सीमाहरू पार गर्नेछ। प्रचण्ड केपी शेरलाई भन्दा यो देशको माया युवाहरूलाई बढी छ। युवाको यो सुनौलो सपना अब कुनै पनि माइकल लालले रोक्न सक्दैन। यदि कसैले रोक्ने कुचेष्टा गर्छ भने जनताको यो आक्रोशले ठेगान लगाउनेछ। जय त्रिनेत्र।
शक्ति जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
गरेर चाहिँ अनि यसलाई चाहिँ उत्तर कोरिया बनाउन खोजे हो। केपी ओली सरकारलाई मेरो अपिल छ, अनुरोध छ, यस्ता गलत काम तत्काल फिर्ता गर्नुहोस्। यदि यस्ता गलत काम तपाईहरूले फिर्ता गर्नु भएन भने नेपाली जनता दाजुभाइहरू कुनै पार्टी भनेर नबस्नु सब।
थुप्रै।
खालको छ नि त, यो टेक त्यो टेक, यस्तो नेट त्यस्तो नेट भन्नेहरूको छ। त्यो सबै मान्छेहरूले रोजगारी गुमाउनु पर्ने हुन्छ होइन, अनि उनीहरूको लगानी डुब्ने हुन्छ फेरि होइन। अब यो युट्युब टिकटक छैन भने त मान्छेले रिचार्ज।
फेसबुक लगायत युट्युब समेत सरकारले बन्द गर्ने भनेपछि धेरैको आम्दानीको बाटो पनि रोकिएको छ र नेपाल सरकारलाई पनि घाटा हुन जान्छ। यस्तो हो भने अब वाइफाई हाल्दैन धेरैले, डाटा प्याक तान्दैन, किनभने फेसबुक जस्ता धेरै एप्सहरू चलाउन पाइन्न। जसमा तपाईँको भनाइ कस्तो छ त्यस्तै कमेन्ट बक्समा छोड्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस विषयमा सांसद ज्ञानेन्द्र शाहीदेखि हर्क साम्पाङ धेरै व्यक्तिले यसरी बोलेका छन्। यो आवाज सुन्नुहोस् जस्ताको तस्तै र तपाईँहरूको प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ।
केपी ओलीलाई फेसबुक चलाउन आउन भन्दैमा, सूचना तथा सञ्चार मन्त्रीलाई फेसबुक चलाउन
यदि सरकारले जनताको आवाज सुन्दैन भने युवाको आन्दोलनले सबै सीमाहरू पार गर्नेछ। प्रचण्ड केपी शेरलाई भन्दा यो देशको माया युवाहरूलाई बढी छ। युवाको यो सुनौलो सपना अब कुनै पनि माइकल लालले रोक्न सक्दैन। यदि कसैले रोक्ने कुचेष्टा गर्छ भने जनताको यो आक्रोशले ठेगान लगाउनेछ। जय त्रिनेत्र।
शक्ति जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद।
आउँदैन। नेपाल सरकारले भर्खरै सामाजिक सञ्जाल बन्द गर्ने जो निर्णय गरेको छ, यसका
दर्शकहरू पक्कै पनि तपाईँको धारणा कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अझै सुन्नुहोस्, जुन होनहार नेपालका युवाहरूदेखि लिएर जल्दा बल्दा सांसद ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन शाह जस्ता धेरै व्यक्तिहरूले यसो भनेका छन्।
ज्ञानलाई यसलाई नै चुनौती दिने गरेर देशलाई के उत्तर कोरिया बनाउन खोजे हो केपी ओली सरकारले? त्यो भए हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सिर्फ सामाजिक सञ्जाल भनेको नराम्रा मात्र गतिविधि गर्नलाई सामाजिक सञ्जाल भएको छैन। आज हरेक मान्छेको जीवनको एउटा अङ्ग भएको छ सामाजिक सञ्जाल। यहाँ मात्र।
यदि सरकारले जनताको आवाज सुन्दैन भने युवाको आन्दोलनले सबै सीमाहरू पार गर्नेछ। प्रचण्ड केपी शेरलाई भन्दा यो देशको माया युवाहरूलाई बढी छ। युवाको यो सुनौलो सपना अब कुनै पनि माइकल लालले रोक्न सक्दैन। यदि कसैले रोक्ने कुचेष्टा गर्छ भने जनताको यो आक्रोशले ठेगान लगाउनेछ। जय त्रिनेत्र।
शक्ति जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद।
दर्शकहरू पक्कै पनि यो भिडियो हेर्नुभयो, जुन जेनजी युवाहरूले यसरी आन्दोलन गरेपछि सरकारको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आदरणीय दर्शकहरू आफ्नो विचारमा रहेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई एकदमै सक्दो सेयर गर्नुहोला। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेर्नु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।